मेला मगर सङ्घद्वारा आयोजित मेलामा सम्पूर्ण पुन समाजहरूको उपस्थिति भएको छ। पुन समाज 167 थरीको पुन रहेको बेहोरा तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। आयो पुन समाज आयो। जुलुस भयो, जुलुस सुरु भयो। आयो पुन समाज, पुन समाज दाङको घोराहीमा। पर्यटन महोत्सव 2081मा पुन समाजको सहभागिता छ। घोराही दाङमा पुन समाजको सहभागिता छ। देशभरि पुन समाज 5,67,000 रहेको बेहोरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालमा 167 थरीका पुनहरू छौँ, पुनहरू यहाँ सहभागी छौँ।
व्यापक पुनहरूको सहभागिता छ। पुन समाजको साथमा जङकोटे समाजको पनि ऐक्यबद्धता छ। ल जङकोटे समाज आयो, पाट पटिङ्गर बोकेर आयो। पाट पटिङ्गर बोक्नेमा पुन समाजको पनि सहभागिता छ। पाट पटिङ्गर बोकेर आयो पुन समाज। पुन समाज दाङ भव्य रूपमा जुलुस उठाइरहेको छ। पूर्वी रुकुम डाक्री समाजमा हाम्रो पुनहरूको सहभागिता छ। पुनहरूको व्यापक सक्रियता छ। पुन समाजको ऐक्यबद्धता छ। आयो पुन समाज आयो। घोराही दाङमा पुन समाजको भव्य र्याली, भव्य जुलुस, झाँकी सहितको जुलुस। घोराही दाङमा पुन समाज व्यापक रूपले सक्रियता देखाइरहेको छ। यहाँ पुनहरू व्यापक छन्। पुनहरूको भव्य र्याली, पूर्वी रुकुमका पुनहरू, पूर्वी रुकुम क्याङ्सी समाजमा पनि हाम्रो पुनहरूको सक्रिय सहभागिता छ। पुनहरूको भव्य र्याली, पुनहरूले भव्य जुलुस गरिरहेका छन्। पुनहरू जुर्मुराएका छन्। पुन समाज अपरिहार्य छ, पुन समाज चाहिएको छ भन्ने मानसिकता सहित डोल्पाली कोटगाउँले समाजमा पनि हाम्रा पुनहरूको सक्रियता छ। तकसेरा समाजमा पनि हाम्रा पुनहरूको सहभागिता छ। यही प्रकारले हाम्रा पुनहरू अग्रस्थानमा रहेको कुरा तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। पुन समाज सक्रिय रूपमा जुलुस गरिरहेको छ। पर्यटन महोत्सव 2081लाई सफल पारौँ भन्ने उद्देश्यसहित जुलुस र र्यालीमा सहभागी भएको छ। हाम्रो पुन समाज यस्तो प्रकारको नाच नाचिरहेको छ। आफ्नो झाँकीसहित सहभागिता भएको छ। झाँकी जुलुससहित पुन समाज दाङको घोराहीमा अगाडि।
समाज भव्य रूपले उपस्थित छ। अत्यन्तै भव्य र सभ्यताको साथ पुन समाजले अग्रणी स्थानमा र्याली जुलुस गरिरहेको छ। पुन समाज दाङ सम्पूर्ण पुनहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछ। यस जेलबाङ्गी समाजमा पनि हाम्रा पुनहरूको अग्रस्थान छ। हाम्रा पुनहरू सक्रिय रूपमा सहभागिता भइरहेको बेहोरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हजारौँ हजार पुनहरूको उपस्थिति रहेको कुरा तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। हाम्रा पुनहरू यस्तो प्रकारले नाच नाच्ने गर्नुहुन्छ। लुकुनाल समाजमा हाम्रो पुनै पुन रहेको कुरा जानकारी गराउन चाहन्छु। सम्पूर्ण समाजमा, सबै समाजमा पुनहरूको अग्रस्थान रहेको छ। पुनहरूको कमान राम्रो छ। पुनका चेलीबेटीहरू यसरी नाच्नुहुन्छ। भव्य तरिकाले पुन समाज र्यालीमा सहभागी छ। पुन समाज दाङको अध्यक्षको हैसियतले म सम्पूर्ण पुनहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस महोत्सव भव्य रूपमा सफल पार्न हुनेछ भन्ने आशा लिएको छु। आयो पुन समाज, जुरमुर आयो पुन समाज। कोर्जाली समाजमा पनि पुनहरूको अत्यधिक उपस्थिति छ। पुन समाजको राम्रो उपस्थितिले यो जुलुस सम्पन्न भएको छ। आयो पुन समाज आयो। घोराही महोत्सवमा पुन समाजको सक्रिय उपस्थिति छ। पुन समाज घोराइदाङ मेला जाँदैछ। मेलाको तयारीमा जुलुस हिँड्यो। भव्य जुलुस झाँकीसहित पुन समाज सडकमा निस्केको छ। भव्य जुलुस प्रदर्शन भइरहेको छ। पुन समाजले अग्रस्थानमा जुलुस प्रदर्शन गरेको छ। पुन समाज सबै अन्य समाजमा पनि हाम्रा पुनहरूको सक्रिय सहभागिता छ। यो पुन समाज अग्रस्थानमा छ। पुन समाजले नारा जुलुस, झाँकी जुलुस गरिरहेको छ। भव्य रूपमा जुलुस प्रदर्शन गरिरहेको बेहोरा तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। आयो पुन समाज आयो। भव्य जुलुससहित पुन समाज आयो। आयो पुन समाज दाङदेउखुरी आयो। भव्य जुलुससहित पुन समाज आएको छ। पुन समाज मेलाको तयारीमा मेला प्रस्थान गर्दैछ। भव्य जुलुससहित पुन समाज आफ्नो ब्यानरसहित उपस्थिति भएको छ। झाँकी जुलुससहित पुन समाज मेलाको पर्यटन महोत्सव 2081मा सहभागी भएको छ। पुन समाज भव्य शानदार रूपमा उपस्थित भएको छ। आयो पुन समाज। पुन समाज भव्य तयारीको साथ भव्य र सभ्य रूपमा आएको छ। यो जुलुस रतनपुर चोकदेखि घोराईको ट्राफिक चोकसम्म फैलिएको छ। पुरै लामो भिडियो बनाउँदा यो घन्टौँ लाग्ने भएको हुनाले यो भिडियो अहिले अलिक छोटो। ओ मेला पुग्यो, मेला आइयो, मेला आइपुग्यो, नाच्दैछन् पुन समाजहरू।
अन्य हाम्रा स्थानीय तथा राष्ट्रिय स्तरका कलाकारहरू र त्यसै गरी बालुकाका सामानहरू आज मात्रै हाम्रो प्राप्ति कारणवश ढिला हुन गएको हामी आज क्षमा चाहन्छौँ र आजबाट हाम्रो बालुकाको सामानहरू यहाँ आइपुग्न पनि म हार्दिक क्षमा चाहन्छौँ आयोजकतर्फबाट। र त्यसै गरी हाम्रो अर्को निकै नै आकर्षक झाँकी हाम्रो स्टेजको अगाडि आगमन भएको छ र तपाईँको ब्यानरलाई हाम्रो साना साना युट्युबर बहिनीहरूले ब्यानर लिएर आउनुहुनेछ। अलिकति ब्यानर माथि उठाइदिनु होला। ब्यानर माथि उठाइदिनु भयो भने साङ्गीतिक सेवा समाज घोराही दाङको निकै नै आकर्षक यो झाँकी हाम्रो स्टेजको अगाडि आगमन भएको छ। यहाँहरू बिस्तारै बिस्तारै स्टेजको अगाडि हुँदै स्टेजको दक्षिणतर्फबाट स्टेजको अगाडि व्यवस्थापन भइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी बेलबाल पुनज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बेलबाल पुनज्यू स्टेजमा आइदिनु होला। साङ्गीतिक सेवा समाज घोराही दाङको यो निकै नै आकर्षक सजा संस्कार संस्कृतिसँग सम्बन्धित निकै नै आकर्षक।
यिनीहरूलाई अब बनाउने दुईटा त यतै।
र यसै गरी नेकपा माओवादीका जिल्ला सचिव विष्णुराज आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तारा हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय। भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर, स्वाभिमान र इमान्दार मगरको शान, विविध भाषा वेशभूषा हाम्रो पहिचान, प्रकृतिको रक्षक हामी पुर्खी र वीर, गौरवशाली इतिहास पुर्खा हाम्रो शिर, हिमाल पहाड तराई एउटै साझा घर, जय जय मगर, जय जय मगर, जय जय मगर, जय जय मगर।
स्टेजको उत्तरतर्फ सचिवालयको नजिकमा रेडी अवस्थामा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो क्याङ्सी समाजको नाच्ने नाच हामी प्रस्तुत गरेका छौँ र उहाँबाट मैले जानकारी लिए अनुसार यो नाच्ने नाच विशेष गरेर हिउँदको समयमा यो समय जनाउनलाई पनि नाचिने रहेछ र मगर समुदायका विभिन्न नाचहरूले विभिन्न किसिमका कुराहरूलाई इङ्गित गर्ने गर्छन् र आफ्नै पहिचान र चिनारी रहेको छ मगर समुदायमा यो विभिन्न संस्कृति।
घाँस काट्न जाने बेला हो क्या यो? घाँस काट्न जाने बेला हो, डाँडामा
तरुण
काट्ने बेला।
छोटी
बस्ने बेला त मकानमा बस्ने त खुब जानुहुन्थ्यो त।
पुरै अर्ग्यानिक छ। यस आजको उद्घाटनको चाहिँ सबभन्दा अर्ग्यानिक यतै छ होइन? नारायण दाइ पुरा अर्ग्यानिक छ, ठिक छ।
अर्ग्यानिक आयो भान्जा।
एकदम।
हो अर्ग्यानिक अर्ग्यानिक ल। करोड करोड है करोड करोड करोड।
करोड क्लबमा होइन? हाम्रा जस्ता काला भए त त्यति अर्ग्यानिक हुन्थेन, गोराहरू अर्ग्यानिक चाहिँ ओरिजिनल एकदम, भिनाजु एकदम ओरिजिनल हो, काहीँ मिसावट भन्ने कुरा केही छैन। ल नानी, म एकैछिन पठाउँछु है त। ल म राजेन्द्र दाइलाई भन्छु।
बल्ल तल्ल विद्यालय पठन पाठन गर्ने गराउने सन्दर्भमा कठिनाइपूर्ण तरिकाले काम भइरहेको कुरा त्यो वार्षिक प्रतिवेदनले जनाएको छ। र यो अहिलेसम्म यो 64 वार्षिक उत्सव मनाउँदै जाने सन्दर्भमा त्यही यहाँ सम्बन्धित निकायका हाम्रा उपमेयरदेखि या अन्य अतिथि मित्रहरूले पनि चासो दिनपर्ने कुरा रहन गएको छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो समयको पाबन्दीको कारणले म धेरै कुराहरू गर्न चाहन्न। मैले छोडेका केही बाँकी समय पछि बोल्ने अतिथि साथीहरूलाई छोड्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।